यसलाई लास्ट भोक लाग्यो रे, पानीपुरी खाँदैछ यहाँ।
उतै यहाँ खेल्दै हुनुहुन्छ, हेर्नु त हेर्नु हेर्नु।
हेलो एभ्रिवान, सो फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। के छ त नि, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज चाहिँ म कम्पनी गएको थिएँ नि त। शनिबार चाहिँ हाम्रो कम्पनी जहिले बिदा हुन्थ्यो क्या, तर आज चाहिँ बिहानैदेखि होइन प्रोग्राम थियो नि त, भोलि आमा खुवाउन आउँछु हो, त्यही भएर। अनि म चाहिँ कम्पनी गएर अब घर नगइकन सिधै भाउजूको घरमा जान लाग्छु क्या, किनकि भोलि आमाको मुख हेर्ने दिन, अलिअलि सपिङ त गर्नु परिहाल्यो होइन। त्यही भएर मैले चाहिँ आमालाई धेरै ठुलो कुरा, ठुलो चिज दिन नसके पनि सानो चिज चाहिँ दिन सक्छु जस्तो लाग्छ। तर मेरो आमा चाहिँ हामी छोराछोरीले सानो चिज दिए पनि यति धेरै खुसी हुनुहुन्छ नि, कति धेरै खुसी हुन्छ क्या मेरो मम्मी चाहिँ, मेरो आमा। त्यही हो, मलाई के लाग्छ भने नि, यदि हाम्रो संसारमा के होइन हामीसँग आमा हुनुहुन्छ भने सबैभन्दा भाग्यमानी लाग्छ क्या मलाई। त्यही भएर है जसको आमा छ नि सबैले आमालाई चाहिँ रेस्पेक्ट गरौँ है, अनि आमाले भनेको मानौँ। आमा नै त हो। मलाई त के लाग्छ भने नि, आमा छ त मेरो सब छ जस्तो लाग्छ क्या। सो त्यही हो, मैले चाहिँ आमाको लागि अहिलेसम्म केही पनि गर्न सकेको छैन, केही गरेर दिन सकिरहेको छैन। त्यही पनि मेरो आमालाई धेरै दिन नसके पनि म थोरै त दिन्छु। मेरो आमा त्यतिमै यति धेरै खुसी हुन्छ। आमा भन्ने बित्तिकै यस्तो खुसी लाग्छ क्या। सो सबैजनाको आमा चाहिँ एकदम महान हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिअलि मेरो भाउजूलाई पनि धेरै दिन नसके पनि थोरै सपिङ चाहिँ मेरो भाउजूको लागि पनि गर्छु। मेरो भाउजू छिन् नि, आमा जस्तै छिन् है। मेरो भाउजू आमाको म दोस्रो रूप मान्छु क्या। म त सबैलाई, म भगवान्सँग के प्रार्थना गर्छु भने सबै आमाहरूलाई मेरै भाउजू जस्तो बुहारी मिलोस् क्या। मेरो भाउजू एकदम महान छिन्। सो कोही कोही मान्छेले चाहिँ मलाई के भन्नुहुन्छ भने, तिम्रो साथी छैन, तिम्रो कोही बोयफ्रेन्ड छैन भन्छ। छ नि, मेरो साथी हेर्ने हो, मेरो बोयफ्रेन्ड हेर्ने हो। यहाँ मेरो साथी, मेरो बोयफ्रेन्ड यही हो मेरो छाया। म जता जान्छु नि मेरो छाया पनि त्यतै जान्छ। म जस्तो अवस्थामा हुन्छ मेरो छायाले पनि साथ दिन्छ। मलाई लाग्छ मेरो नसिबमा, मेरो भाग्यमा साथी भन्ने, साँचो माया गर्ने बोयफ्रेन्ड छ जस्तो लाग्दैन क्या। छैन मेरो नसिबमा, मेरो भाग्यमा। न मेरो अनुहार छ, न म धनी छु, म त त्यही भएर हुन्छ जस्तो चाहिँ लाग्दैन। सो ठिकै छ, जिन्दगीको यात्रा एक्लै गर्नुपर्छ होइन, सङ्घर्ष एक्लै गर्नुपर्छ। छैन त छैन, के भयो त। मेरो परिवार हुनुहुन्छ, भाउजू छन्, दाइ छन्, भाइ छन्, बुहारी छन्। So happy.
मैले उतानिर के अरे पसल
पसलमा कति लियो? अब चाहिँ हामी सपिङ गर्न हिँडिसक्यौँ, गरिमा र म।
उता जाने हो।
हामी चाहिँ अहिले जडीबुटी छौँ। हामी चाहिँ सपिङ गर्न चाहिँ हामी कोटेश्वर जान लागेको क्या, त्यही भएर। के गर्ने हो भित्र?
ए म दार्जिलिङमा त महँगो महँगो अस्ति आयो।
पहिला उता एटिएम हिँड्नु त, त्यहाँ पैसा झिकौँ। आउँछ त उहाँ होला, त्यहाँ हिँड्नु पहिला पैसा झिक्नु। हामी चाहिँ लुगा किन्न गइसक्यौँ। यसलाई लास्ट भोक लाग्यो रे, पानीपुरी खाँदैछ यहाँ। हेर न, फुपूलाई नदिने रे। ऊ छिटो त थाप्नु।
सपिङ गरेर आयौँ होइन, तिनवटा झोला भरिसक्यो। हामीले चाहिँ, मैले चाहिँ यो सपिङ गरेँ मम्मीको लागि, फुपूले पनि, भाउजू र मम्मीको लागि।
सो हामी चाहिँ होइन अब सपिङ गरेर पनि आइसक्यौँ। अब चाहिँ हामी घर जान लाग्यो। सो सपिङ चाहिँ के के छ भने यत्रो धेरै सपिङ गरिसक्यौँ। सपिङमा चाहिँ के के छ भनेर हामी भोलि देखाउँछौँ ल। भोलिको भ्लग पनि हेर्नु होला है, हेर्न नबिर्सिनु होला। मैले चाहिँ होइन भिडियो के म जहिले राम्रो बनाउँछु भन्छु है, कहिले पनि भिडियो राम्रो हुँदैन, सोचे जस्तो पनि हुँदैन। सो हजुरहरूलाई कस्तो लाग्छ त्यो भन्नु होला। आजको भिडियो चाहिँ म यति नै गर्न चाहेँ। आज चाहिँ म यति नै अन्तिम गर्छु भन्छु। सो हजुरहरूलाई कस्तो लाग्छ है, प्लिज प्लिज है प्रतिक्रिया चाहिँ दिनु होला, कमेन्ट चाहिँ गर्नु होला। त्यस्तो राम्रो खासै बनाउन पनि आउँदैन मलाई, ताकि भोलिको दिनमा फेरि पनि म राम्रो बनाउन सकौँ भन्ने लागोस्। So bye bye, take care है, लभ you all guys.